नमस्ते, म तपाईँहरूको साथी सिलु आज पनि एक कप मिठो चिया लिएर तर अलिक कम मिठो विषयमा केही कुरा गर्न जाँदैछु। अलिक कम मिठो विषय यस अर्थमा भने कि कुनै कुनै विषयहरू चाहिँ हामी परिवारमा अथवा सबैजना बसेको बेलामा भेटघाटमा गर्दा त्यति धेरै प्लेजेन्ट सुनिँदैन र हामी गर्नु पनि अभोइड गरिरहेको हुन्छौँ। त्यस्तै सब विषयहरूमध्ये एउटा पर्दछ कि विल हुन्छ नि, विल अथवा एस्टेट प्लानिङ। मैले यदि तपाईँहरूलाई कि तपाईँले आफ्नो विल बनाउनु भयो भनेर सोधेँ भने चाहिँ त्यो कुरालाई चाहिँ हामी धेरै जस्तो मैले अहिले रिसर्चको कुरा गर्दैछु, धेरैले के भनेर आन्सर दिन्छन् रे भनेदेखि टप 5वटा आन्सर भन्न चाहन्छु। I am too young to make it, मेरो दिनै आइसकेको छैन, अहिले बेला भइसकेको छैन। We don't know कुन बेला के हुन्छ थाहा हुँदैन। हाम्रो भोलिलाई प्रिपेयर भएनौँ भने भोलि के हुन्छ थाहा हुँदैन, जे छ आज छ। अनि कतिले भन्छन् रे it's to complicated, अहिले नै गर्नु छैन, there are so many other things to do. तर जब हामीले त्यसलाई प्रायोरिटीमा राखिरहेको हुँदैनौँ नि, we have come across many families who have suffered because the member of the family has not taken an initiative to make their will. अनि के हुन्छ अरे भनेदेखि जब चाहिँ यदि someone dies without making will, if I die without making one, it is called intestate succession. मैले विल नबनाइकन म माथि गएँ भने चाहिँ स्टेटले चाहिँ त्यो डिसाइड गर्छ कि कसलाई के जान्छ, कसले के पाउँछ भने some of the decision you may not like, तर पछि के गर्नु, केही गर्न सकिँदैन। त्यही भएर चाहिँ आफूले हुँदैमा छँदैमा गरेन भने चाहिँ the power goes to the state र they will make the decision you may not like. Specially यदि तपाईँको सानो बच्चाहरू छ भनेदेखि त्यतिखेर तपाईँले आफ्नो विल बनाउनु भएको छैन भने चाहिँ the court decides who will raise your children, who take care of your children. Maybe that person you may not have approved. आफू भइरहँदा भएको भए आफ्नो बस चल्दो भए त तपाईँले त्यो गर्न दिनु हुँदैन थियो। तर जब तपाईँ हुनु हुँदैन, if you die without making will, if we won't be there without making will when it comes to minor children, सानो बच्चाहरूलाई हुँदा त the court decides. त्यही भएर आफ्नो कसले आफ्नो हितमा गर्छ, आफ्नो बच्चाहरूलाई कसले गर्छ, आफ्नै कुरा पनि कसले गर्छ भनेर आफूले नै गर्नु चाहिँ it's very much important. त्यति मात्र नभएर अर्को एउटा एरिया पनि आजकल हामी जे पनि अनलाइनको जमाना छ होइन, कति कुरा अनलाइन बिजनेस गर्छौँ, क्रिप्टो करेन्सी भनिन्छ, सोसल मिडियाको हुन्छ, त्यो सबैको एक्सेस पनि कसलाई पाउने, कसले गर्न सक्छ तपाईँ हुँदा नहुँदा भनेपछि कतिको मोनिटाइज भएको हुन्छ, अनलाइन बिजनेस हुन्छ, त्यो कुराहरूको एक्सेस चाहिँ तपाईँले आफ्नो विलमा राख्नु भएको छैन भने then like तपाईँको जो डिजर्भिङ मान्छेले चाहिँ त्यो पाउँदैन। Court will decide again, that's really a sad factor. अनि त्यति भन्दा भन्दै अर्को एउटा के भन्न चाहन्छु भन्दा धेरैजना मान्छेले भन्नुहुन्छ अरे जब विलको कुरा आउँछ, अँ सोची त रहेको थिएँ तर गरौँला गरौँला भोलि गरौँला। We don't know if that भोलि comes. Even if I give my own example, I used to work for the Court of Queen's Bench in Canada. Canada कोर्टमा काम गर्थेँ म, धेरैसम्म काम गर्थेँ त्यहाँ। We had to take the classes to courses to paralegal पनि काम गर्नु पर्थ्यो, कोर्टर्समा जजहरूसँग काम गर्नु पर्थ्यो। That time I wanted to make one because we had to, but I have started, never completed. I was in my early 30s, होइन। त्यतिखेर त ए अँ भोलि आउला, म अहिले सबैजनाको आन्सर जस्तै म पनि अँ गरौँला गरौँला, that is not the priority. भोलि केमा गर्नु छ, काम गर्नु छ, के बिल पे गर्नु छ, कहाँ जानु छ, सबै those are all the priorities, but making a will, which is one of the main thing that will give your power to the court when some unfortunate, unanticipated happenings भएको खण्डमा चाहिँ you lose your control, your family member won't have the right. अनि त्यस्तै गरेर चाहिँ अनि कतिले चाहिँ भन्नुहुन्छ अरे it's too expensive. तर यसको कुरा गर्दा यदि तपाईँले विल बनाउनु भएको छैन, विल मात्र होइन एस्टेट प्लानिङ गर्नुभएको छैन भनेदेखि तपाईँको कुरा, तपाईँको जे जति सम्पत्ति छ, जे एसेट छ, सानोतिनो जति छ, त्यो कुरा चाहिँ कसकोमा जान्छ भन्ने कुरा त कोर्टले गर्छ, त्यो त भइ नै हाल्यो। त्यसबाहेक चाहिँ त्यो पुग्नेसम्म चाहिँ that goes to the probate court. Probate कोर्टमा जाँदा चाहिँ depending upon what you have, it will take like 9 मन्थदेखि 2 वर्षसम्म पनि लाग्न सक्छ। र मनीको कुरा नै गर्दा चाहिँ starting from 20,000 to 30,000, 40,000, you name it. Texas लकै कुरा गर्दा पनि त्यति पर्न सक्छ। त्यही भएर अहिले मिनिमलमा सुरु गर्नु भएको छ भने, आफ्नो बनाउनु भएको छ भने, कपल हन्ड्रेड डलरले चाहिँ you can save that 20,000, 30,000 bills plus the hassle that family has to go through the probate court. त्यो बचाउन सक्नुहुन्छ। यदि सबै हुँदा हुँदा पनि, अनि धेरैले एउटा गरेको आन्सर मध्ये चाहिँ के छ र, मेरो त्यति सम्पत्ति नै कहाँ छ, ठुल्ठुलो सम्पत्ति होइन नि त, इस्टेट प्लानिङ गरेर नो जे छैन भने त्यो भएर त झनै आवश्यकता छ जतिको जगेर्ना गर्नलाई। त्यही भएर चाहिँ आजको यही मिठो एक कप चियासँग अलिक कम मिठो टपिक चाहिँ विलको बारेमा सोधेँ र यहाँहरूलाई को कसले बनाउनु भएको छ, यदि बनाउनु भएको छैन भने start the process, do when you can, किनभने हो रमाइलो विषय होइन, कुरा गर्न चाहनु हुँदैन यसबारेमा, किनभने डेथको बारेमा भोलि के पर्ला भन्ने बारेमा हामी त्यसरी सोच्न चाहेको हुँदैनौँ। तब there are so many families you may know also. तपाईँहरूले कोही न कोही चिन्नु भएको हुनुहुन्छ होला तपाईँको चिनाजानीमा, मेरो आफ्नोमा पनि हुनुहुन्छ र म आफै पनि यो फ्यामिली साइन्सको डाक्टर भएको हिसाबले चाहिँ I came across many families जसको चाहिँ कुनै बेलामा हस्बेन्ड बित्नु भएको हुन्छ अथवा वाइफ बित्नु भएको हुन्छ, उहाँहरूको एसेटहरूको के कसो भएको छ भन्ने थाहा नै हुँदैन, त्यसको बारेमा कहाँ छ, कति छ, कति लिनु छ, कति दिनु छ, कसरी चलाइरहेछ, के पनि थाहा हुँदैन। तर आफूले सकिँदैमा त्यो गरेर एउटा सानो कुरा आधा घन्टा एक घन्टा दिएर चाहिँ हस्बेन्ड वाइफ आफ्नो जीवनसाथीसँग बसेर एउटा सानो बनाएको तयारीले, त्यो चाहिँ एउटा फेसबुक चलाउने टाइम जति मात्र पनि थोरै दुईजना बसेर गरेको सल्लाहले चाहिँ भोलि पर्सि आफ्नो परिवारको लागि राम्रो हुन्छ, आफ्नो छोराछोरीको लागि it would be an example, it would be so much easier for them to know what you have done, what you have र what is protected र के हुन्छ, के आफ्नो छ, के राखेको छ भन्न सजिलो पर्छ। त्यही भएर if your family matters to you, I'm sure all of you value your family. तर पनि गर्नुपर्ने कुराहरू गर्नुपर्ने समयमा गर्नु चाहिँ that would be very much meaningful. यति भन्दै, if you haven't made your will, if you haven't done your estate planning, please do right away, start the process. र केही कुरामा हेल्प चाहियो भने I can help you too. Thank you.